ओके ल, फिलहाल लामाहट्टामा है, लामाहट्टाको एक नजारा यस्तो छ हेर्नु नि। यहाँबाट देख्ने सुन्दर भ्यू, सुन्दर नजारा। कता कतानिर चाहिँ यहाँनिर अलिअलि यहाँनिर कञ्चनजङ्घा देख्दो रहेछ हेर्नु ल। हुने चाहिँ अब खै क्यामेरामा चाहिँ कतिको क्याप्चर हुन्छ। देख्नुहुँदैछ, त्यति साह्रो क्लियर चाहिँ छैन कि दिन चाहिँ वेदर, तर देख्नु चाहिँ देख्दैछ है त। गुड मर्निङ फ्याबुलो जिसो बराई, नमस्ते, welcome back to my YouTube channel Anand Vlogs Kalimpong. र दोस्रो एपिसोडमा हजुरसँग फेरि यो भिडियो लिएर आएको छु है। फर्स्ट पार्टमा हजुरलाई ट्राभल गर्दै लप्चूसम्मको भिडियो राखेको थिएँ भने यो दोस्रो पार्टमा, दोस्रो श्रृङ्खलामा भनौँ, पोखरेबुङ जाँदा जाँदै यो भिडियो स्टार्ट गरेको छु लामाहट्टाबाट है। लामाहट्टाको पाइन फरेस्ट अनि सुन्दर नजारा, यहाँबाट देख्ने मनोरम दृश्य। यो साइड दार्जिलिङको केही अंश देख्न सक्नुहुन्छ है। अलिक धुन्ला धुन्ला खालके छ क्या, अलिक फग फग खालके वेदर। अनि यहाँ माथि चाहिँ हल्का कञ्चनजङ्घा देखिरहेको एक नजारा। ओके, यस्तो छ आजको दोस्रो एपिसोडको भिडियो है। आजको भिडियोमा यो दोस्रो श्रृङ्खलामा पनि तपाईँहरूलाई पोखरेबुङ नपुगुन्जेलसम्म बाटोमा रहेको मनोरम दृश्यलाई क्याप्चर गर्दै तपाईँहरूसँग साझा गर्ने है त। बनिरहनुहोस्, आउनुहोस्, मसँग जाउँ पोखरेबुङको यात्रा। Journey begins. ल, सेकेन्ड पार्टमा।
गुड मर्निङै भन्नु पर्यो होला।
ल, गुड मर्निङ भन सबैलाई।
सबैलाई।
Good morning.
Good morning. Good morning everyone.
ल, एन्ट्री भयो सेकेन्ड पार्टमा पनि क्याथरिनको। Journey begins. हौ ल, फेरि अर्को एक मनोरम दृश्य, चिया बगान।
के दामी है? दामी।
हँ?
दामी। के दामी।
कस्तो रहेछ?
हेर न।
दामी?
अँ, यो सेतो फुल हेर न फेरि, के दामी देखेको। हेर न।
यो त चाँप यो होला, यो चाँपै हो। लो हेर्नुहोस् है, दार्जिलिङ टी, यो चाहिँ लप्चू टी। क्या मजाको छ है जग्गा हेर्नु नि। क्या दामी ठाउँ छ नि यो। यहाँबाट पनि देख्छ होला, यता चाहिँ दार्जिलिङको लेबोङ साइड देख्छ। अनि कञ्चनजङ्घा चाहिँ एउटा यस्तो दामी देख्थेँ कि आज तर वेदरै राम्रो नभएको कारणले गर्दा चाहिँ नभए यहाँनिर यस्तो दामी देख्छ। अलिअलि त देख्दो रहेछ यहाँ अझै। क्या दामी दामी छ है, हेर न धुप्पीको रुखहरू, पाइन ट्री।
आफै त्यस्तो भएको है, हेर न फेरि।
हँ?
मिलाउँछ नि नभए त्यसरी हो, आफै नेचुरल। फुल मन पर्यो हौ यो मलाई सेतो।
ल त, यस्तो छ यहाँको नजारा। कस्तो लाग्यो कमेन्ट डाउन। जाउँ। ल लागौँ। ल फेरि एउटा नयाँ जग्गा। यो जग्गा चाहिँ के चाहिँ मलाई यहाँको मनपर्छ भने नि, यो पोखरी हेर्नु, एउटा कथै छ यसको। कथा कस्तो भने नि, धेरै वर्ष यो एक्चुअली नेचुरल पोखरी हो। यो जल पोखरी हराइगएको थियो नि, यो आफै सुकेर यो आफै यहाँ उम्रिन्छ यो पानी। यहाँको विडम्बना, यहाँको अचम्मको कथा चाहिँ यो छ। यो जुन चाहिँ तपाईँहरूले देख्नुहुँदैछ यो जल पोखरी एकदम पवित्र स्थान हो यो। र निकै वर्षसम्म यो पानी आफै अचानक सुकेर हराएको थियो कि, तर हालैमै सायदै यो 1-2 साल भयो होला मेरो विचारमा, 1-2 सालमा यो फेरि यहाँनिर पानी उम्रिन थाल्यो। हेर्नु कहाँबाट आउँछ आउँछ यो पानी, कहाँबाट हेर्नुहोस् है, कहीँ पनि छैन यसको सोर्सहरू। तर यो पहिला पनि यहाँनिर पहिला उहिलेदेखिकै यहाँ पानी आफै नै उम्रेर यो जलपोखरी बनिएको थियो यहाँ। र धेरै वर्ष पानी आफै सुक्यो, हरायो र यहाँनिर यस्तो थिएन। अहिले फेरि धेरै धेरै वर्षको बादमा यो ठाउँ फेरि पूर्ण जीवित भएको छ भनौँ न। यो पवित्र स्थान हो र सायदै मेरो विचारमा अपवित्र भएको कारणले गर्दा चाहिँ यहाँबाट पानी सुकेर गएको थियो हुनसक्छ, या त नेचुरल के हुनसक्छ, तर पूर्ण फेरि यो ठाउँ पानी पलाएको छ। यो जलपोखरी हेर्नु यस्तो मजाको। र दार्जिलिङ आउजाउ गर्ने मानिसहरूलाई धेरैलाई यो ठाउँको बारेमा थाहा पनि छ होला। अहिले यस्तो मजाको भएको रहेछ कि सायदै यहाँ फरेस्टले या कोही कुनै डिपार्टमेन्टले अलिकति सौन्दर्यकरण गर्ने काम गरेको रहेछ। यसरी बाटो बनाइदिएको रहेछ, यो साइडमा अलिअलि ढलाइहरू गरेर अलिकति पानीको यो जग्गालाई संरक्षण गरिएको रहेछ। र यसरी बस्ने बाँसकै बेन्चहरू पनि बनाइएको रहेछ। कस्तो मजाको ठाउँ छ नि। ओके, हजुरहरूलाई दोस्रो श्रृङ्खलामा बाटोमा पर्ने मनोरम दृश्य हजुरहरूलाई देखाउँदै म चाहिँ फेरि लागेँ पोख्रेबुङतर्फ। पोख्रेबुङको यात्रामा यो ट्राभल भ्लग गर्दै दुईवटा तिनवटा सायदै श्रृङ्खला हजुर समक्ष राख्नेछु त। ल लागौँ यहाँबाट पनि। फेरि पानी पलाएछ नि यो ठाउँको। पानी सुकिगएको थियो नि यहाँको। आम्मा, यस्तो दामी थियो ठाउँ, धेरै वर्ष पानी सुक्यो यहाँको, हरायो, फेरि पलाएछ, जो चाहिँ खुसीको कुरो हो। Okay, journey begin. यो चाहिँ हो छ माईल बजार, सानो बजार, चिटिक्क परेको बजार, छ माईल बजार। छ माईल बजारमा नि जाम पो लाग्न थाल्यो हौ।
अर्को एउटा दृश्य ल जोर बङ्गलोबाट देख्ने मनोरम एक दृश्य यहाँबाट। मेरो विचारमा यहाँबाट पनि कञ्चनजङ्घाको भ्यू चाहिँ दामी देख्थ्यो कि। आज त त्यही त अब कुरा चाहिँ वेदरको नै आयो। आजको वेदरले गर्दा देख्न सकिएको छैन। कता मात्रै। ल यसरी नै दार्जिलिङको केही अंश हजुरहरूलाई देखाउँदै गइरहेको छु म चाहिँ। ल जाउँ त फेरि। साथीभाइ यस्तै छ। यसरी नै तपाईँहरूलाई दार्जिलिङको केही भाग देखाउँदै हामी चाहिँ आइपुग्यौँ जोर बङ्गला। र जोर बङ्गलाको बजार क्रस हुँदै हामी चाहिँ लाग्नेछौँ घुम हुँदै हुँदै सुकियातर्फ, सुकियादेखि फेरि पोखरेबुङतर्फ। बनिरहनुहोस् है आजको भ्लगमा। ओके ल जोर बङ्गला आइपुग्यो। जोर बङ्गला जाम चाहिँ कतिको भेटाउने हो जोर बङ्गलाबाट। यहाँबाट चाहिँ हामी देब्रे गयो भने चाहिँ खरसाङ, सिलगढी, हामी चाहिँ लाग्नु पर्यो दाहिने। दाहिने चाहिँ दार्जिलिङ जाने बाटो रहेछ। यति बेलादेखि चाहिँ दार्जिलिङ चाहिँ जाम हुँदै जान्छ नि त बाटो। जोर बङ्गलादेखिको दार्जिलिङ मोटर स्ट्यान्ड नपुगुन्जेलसम्म जाम हेभी भेट्छ नि गाइस। हेरौँ हामी चाहिँ घुमदेखिको ओह्रालो देब्रे लागिहाल्नुपर्छ। ल आइपुग्यो हामी चाहिँ घुम रेलवे स्टेसन। यहाँबाट चाहिँ हामी देब्रे लागौँ। उयो अगाडि छ घुम रेलवे स्टेसन चाहिँ यही हो। ल यो चाहिँ हो यता यो रेलवे स्टेसन चाहिँ वर्ल्डको सेकेन्ड हाइएस्ट उयसमा आउँछ अरे गन्ती रेल स्टेसनमा। ल त हामी चाहिँ लाग्यौँ घुमदेखि ओह्रालो। र साथीहरू यो बाटोमा चाहिँ नि तपाईँहरूले पाइन ट्रीहरूको चाहिँ नजारा बबाल देख्न पाउनुहुन्छ है। यो रोडमा प्रायः जस्तो चाहिँ दुवै साइडमा पाइन ट्रीको गाछ लगाएको छ है, जो चाहिँ एकदमै देख्नुमा पनि सुन्दर देखिन्छ क्या, राम्रो। दुई साइडमा धुप्पीको रुख, बिचमा बाटो, अनि साइड साइडबाट चाहिँ देख्ने पहाडी नजारा यस्तो राम्रो देख्छ। लेप्चा जागट आइपुग्यो, लेप्चा जागट। यो ठाउँ पनि एउटा इको टुरिज्म भएको जग्गा। धेरै पर्यटकहरू आएर यहाँ एक रात चाहिँ बास बस्छ है। थुप्रै होमस्टेहरू छ यहाँनिर, होटल्सहरू, लजहरू, अनि विशेष गरेर पाइन फरेस्ट। म गाडीबाटै देखाउँछु ल तपाईँहरूलाई, उत्रेर चाहिँ जान्न। यो डल्लै पाइन फरेस्ट चाहिँ हेर्नु नि, लेप्चा जगतको पाइन फरेस्ट। यस्तो मजाको ठाउँ छ यो जग्गा, लेप्चा जगत। पर्यटकहरू आएर यो ठाउँहरू उनीहरूले आफ्नो क्यामेरामा, मोबाइलमा क्याप्चर गरेर लिएर जान्छ है। अनि यहाँ आएर एक रात होल्ड गरेर यहाँको सुन्दरतालाई उनीहरूले आनन्द लिन्छ, मजा उठाउँछ। हुनु मजाको छ जग्गा पनि, लेप्चा जगत एक पर्यटक स्थल। ओके साथीभाइ, गाडीबाट तपाईँहरूलाई पाइन फरेस्टको नजारा देखाउँदै हामी आइपुग्न आँट्यौँ सुकिया पोखरी है। केही मुनितिर लगभग आधा घन्टाको बाटो पोखरेबुङ। त्यहाँबाट यो भिडियोलाई त्यहीँ एन्ड गर्ने, सुकिया पोखरी। ओके ल है साथीभाइ, हामी चाहिँ आइपुग्यौँ सुकिया, आइपुग्यो सुकिया। लु हेर्नुहोस् सुकिया बजार। ल्यान्ड रोभर हेरिहाल्नुहोस्। ल एउटा ल्यान्ड रोभर चाहिँ देखेँ हामीले, बाटो भेटेँ। लु हामी चाहिँ सुखिया बजार आइपुग्यौँ। अब यहाँ परदेखि चाहिँ ओह्रालो लेफ्ट पोखरेबुङको लागि लाग्ने है त हामी। ल साथीभाइ, यहाँदेखि चाहिँ हामी देब्रे ओह्रालो पोखरेबुङको लागि। सिधै गयो भने चाहिँ मिरिक, सिलगढी, बाहिर गयो भने माने भन्ज्याङ। हामी चाहिँ ओह्रालो ओह्रालो लाग्नु पऱ्यो, हामी चाहिँ ओह्रालो। यो बाटो चाहिँ हो पोखरेबुङ जाने बाटो। ओके साथीभाइ, हामी चाहिँ आइपुग्यौँ पोखरेबुङ। र यहाँ पोखरेबुङको यहाँनिरको चाहिँ घरको चाहिँ म भिडियो गर्दिनँ, कारण मैले फर्स्ट टाइममा भनिहालेँ आज हामी मरौको काममा आएको र यहाँ मरौहरूको चाहिँ अप्ठ्यारो हुन्छ भिडियो गर्नु है। र भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नु होला। आजको video first part travel vlog गर्दै गर्दै लप्चू पेसोकसम्म आएपछि त्यहाँदेखि फेरि कन्टिन्यू गर्दै पोखरेबुङको यात्रामा निस्केको यो भ्लग। पोखरेबुङ आइपुग्यौँ। समय मिलेछ र राम्रो टाइम पाएछ र राम्रो कुरो देखाउनु पाएछ भने चाहिँ अर्को भ्लगमा फेरि अवश्य नै भेट्नेछौँ। आजको भिडियोलाई चाहिँ यहीँ एन्ड गर्दै तपाईँहरूबाट बिदा भए। सबैजना सन्चै रहनुहोस्। भिडियोलाई मिठो कमेन्ट गर्नु होला है त। Bye bye, take care.